हो, मरेको जीवन जिएको विश्वासी जीवन पनि परमेश्वरको शक्तिमा चाहिँ सामरियामा, यहुदियामा र सारा के अरे यरूशलेममा तिमीहरू मेरा साक्षी हुनेछौ। र अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ, हामीसँग यस्तो चिन्ह हुनेछ, भूत आत्माहरू निकाल्नेछौ, रोगी बिरामीहरू चङ्गाई गर्नेछौ भन्नुभएको छ होइन। हाम्रो पास्टर बालाई पवित्र आत्माले चलाउनु भएको छ, म चाहिँ रेस्पेक्ट नै गर्छु है मेरो तर्फबाट चाहिँ। अनि यहाँहरू सबैले नै रेस्पेक्ट पनि गर्नुहुन्छ, तर कतिले चाहिँ जहाँ परमेश्वरको काम हुन्छ प्रेरित पावललाई नै शब्दहरू आएको छ। अनि त्यहाँनिर के भन्नुहोस्, अहिले मैले प्रेरित पुस्तक अलिकति हेरेँ, जो परमेश्वरबाटको यो काम हो नै, तपाईँहरूले चुप लाएर हेरेर बस्नुहोस्, परमेश्वरको विरुद्धमा तपाईँहरू बोलेको हुन्छ र कसैले पनि रोक्न सक्दैन, त्यो वृद्धि भएर जानेछ।
हालेलुया।
तर जुन कुरा चाहिँ परमेश्वरबाट होइन र शैतानबाट गयो भने उनीहरू आफै के हुनेछ, के भन, सेलाएर जानेछ भनेको छ।
आमेन। सेलाएर जानेछ, सेलाएर जानेछ।
त्यस कारणले गर्दा वृद्धि भइ नै रहेको छ। मेरो पनि चर्च खोलेको चाहिँ 4 वर्ष मात्रै भयो। अनि अहिले मेरोमा पनि चर्चमा 100-150 जना मान्छे हुनुहुन्छ।
आमेन।
अनि मेरो पास्टर बाहरूले पहिलाकोले भन्नुहुन्छ, पास्टर तारा तपाईँकोमा त कति धेरै वृद्धि भएको, गुरुआमा यस्तो खडेरीमा एउटा आत्मा बचाउन कति गाह्रो छ, तर तपाईँले दिनदिनै बप्तिस्मा दिइराख्नु भएको छ है।
हालेलुया।
अहिले पनि मैले 4 जना मान्छे ग्रहण अस्ति नै गराएँ, बप्तिस्मा लिने भन्दै हुनुहुन्छ।
हालेलुया।
अब 1-2 महिना पछाडि म दिन्छु नयाँ वर्षमा, त्यो मैले सोचिरहेको छु। 5 जना व्यक्तिलाई दिनुपर्ने छ, 2 जना छोरा मान्छे, अर्को एकजना भाइ उहाँको श्रीमानले मान्नुभयो भने पोहोरै ग्रहण गर्नुभएको, उहाँसँग 6 जना हुनेछ है, 3 जना छोरा मान्छे, 3 जना छोरी मान्छे। ताकि परमेश्वरले चाहिँ यसरी वृद्धि गर्दै लानुहुन्छ। अनि पास्टर बालाई बोलाउने व्यक्तिले नै मलाई नै अरुण पास्टर भाइले बोलाएर म पनि जयगाउँ गएको थिएँ। त्यहाँनिर प्रोग्राम हुँदा ठुलो मान्छेहरू धेरै चङ्गाइ भए, परमेश्वर खुद त अगमबाणी बोल्नुभयो। भुटान पनि म गएर आएँ, परमेश्वरले यसरी लानुहुन्छ।
हालेलुया।
आमेन।
हालेलुया।
अनि त्यहाँ पनि चङ्गाइको कामहरू भयो। अनि उहाँ जुन पास्टर बाले चाहिँ वार्षिक उत्सव गर्नुहुँदो रहेछ, त्यहाँनिर पहिला ध्रुव शिष्य पास्टर बा जानुहुने रहेछ।
हालेलुया।
अनि उहाँले नै भन्नुभएको रेकर्डहरू छ, त्यो भोइस रेकर्ड पठाउनु भएको। पहिला त्यहाँ 3 जना आउनुभएछ नयाँ ग्रहण गर्न, त्यस पछाडि 7 जना आउनुभएछ, त्यस पछाडि 6 जना, त्यस पछाडि 21 जना। अनि त्यो चर्चबाट गएको व्यक्ति सबैजना आउनुभयो अरे। आमेन। जहाँ परमेश्वरको आत्मा बोकेर हामी आशिष दिन जान्छौँ भने त्यो ठाउँमा फलहरू फल्नुपर्छ, हामीसँग पवित्र आत्माको फल हुनुपर्छ।
हालेलुया। Amen. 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 Amen.
त्यस कारणले गर्दाखेरि जसले शक्तिको काम गर्छ त्यहाँनिर एउटा शक्तिको कामै नगर्ने त के वचन मात्रै बोल्ने, वचन मात्रै गर्ने, ग्यादरिङ बोलाउने, बजाउने, झाइझाइ गर्ने, झ्यालेर हल्ला मचाउने, के अरे घन्टा मात्रै हुनु भएन, शक्तिको काम हुनु पऱ्यो होइन।
Praise the Lord. Praise the Lord.
यो चाहिँ पास्टर बाबाट पनि गरिराख्नु भएको छ। विभिन्न अरू अरूको जीवनमा पनि होला त्यो दान वरदानहरू परमेश्वरले होइन दिनुभएको छ। त्यसलाई हामीले चलाउनका लागि चाहिँ बलिदान गरेर मात्रै हुँदैन, मूल्य पनि चुकाउनुपर्छ। आमेन।
ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ।
त्यस कारणले गर्दाखेरि मूल्य चुकाएर बलिदान गरेर त्यत्तिकै शक्ति परमेश्वरको आउने जसले पनि गर्न सक्नुहुन्थ्यो। तर किनभने कति पास्टरहरूले भनेको सुन्छु, 2 मिनट होला पास्टरमा, कति पास्टरले भनेको सुन्छु म, यो त पहिला प्रेरित पावलको बारेमा पालामा, अनि के अरे कसको पाला अरे, प्रेरित पत्रुसको पालामा मात्रै थियो नि, अहिले कहाँ छ र, छैन भनेर पवित्र आत्माको विरोध गर्ने शक्ति निको चङ्गाइ चाहिँ कहाँबाट हुन्छ?
भइसक्यो। बढी नै भइसक्यो।
पवित्र आत्मा नआइन्जेलसम्म चङ्गाइ हुँदैन। अनि चङ्गाइले मात्रै विश्वास गर्नेहरू पनि हुनुहुन्छ है, त्यसलाई नै हामीले सुधारेर चाहिँ लानुपर्छ। अनि जब हामी पवित्र आत्मामा डुब्छौँ तब मात्रै हामीसँग शक्ति हुन्छ। पवित्र आत्मा आउनु भएपछि प्रभुले नै भन्नुभएको छ यो हुन्छ।
हालेलुया। Amen.
परमेश्वरलाई धन्यवाद, क्षमा गर्नुहोस्।
Thank you.